शास्त्रमा महापुरुषहरूद्वारा उपदेश दिएको छ कि मूर्ख व्यक्तिलाई उपदेश दिनु भनेको काल निम्त्याउनु सरह हो, काल निम्त्याउनु सरह हो। हेर्नुहोस्, पापीलाई, अपराधीलाई, ज्यानमारालाई उपदेश दिँदा बरु त्यो उपदेशले केही काम गर्न सक्छ, काम गर्न सक्छ। तर मूर्ख व्यक्तिलाई दिएको उपदेशले अलिकति पनि काम गर्दैन। बरु मूर्ख व्यक्तिलाई दिएको जुन उपदेश छ त्यो उपदेश सर्पलाई दुध दिँदाखेरि जसरी त्यो दुध नै विषमा परिणत हुन्छ, त्यसै गरेर मूर्ख व्यक्तिलाई दिएको सदुपदेश, त्यो उपदेश विष बनेर त्यसले तपाईँलाई नै ठुङ्दछ। यो सत्य हो। त्यस कारणले गर्दाखेरि यो मान्यता छ कि मूर्ख व्यक्तिसँग स्वयं भगवान पनि डराउनुहुन्छ। भगवानले पनि मूर्ख व्यक्तिलाई छोडिदिनुहुन्छ। भगवानले पापीहरूको उद्धार गर्नुहुन्छ, अपराधीहरूको पनि उद्धार गर्नुहुन्छ, अनेक किसिमका पतितहरूको पनि रक्षा गर्नुहुन्छ। तर मूर्ख व्यक्तिदेखि भगवान पनि टाढै बस्नुहुन्छ। त अब जानु मूर्ख व्यक्ति हो, त अब जानु व्यक्ति मूर्ख छ भनेर कसरी थाहा पाउने? किन भन्दा कसैलाई उपदेश दिनुभन्दा अगाडि त्यो व्यक्ति मूर्ख हो कि होइन यो कुरा त जान्नु पर्यो, ठम्याउनु पर्यो। हामी ठम्याउन सक्दैनौँ को व्यक्ति मूर्ख छ, को व्यक्ति मूर्ख छैन। न उपदेश दिनेवाला मै नै मूर्ख छु कि हामीलाई थाहा हुँदैन नि। त मूर्ख व्यक्ति को हो, विद्वान व्यक्ति को हो, कसरी ठम्याउने? को व्यक्ति उपदेश ग्रहण गर्नका लागि योग्य छ, को व्यक्ति उपदेश ग्रहण गर्नको लागि योग्य छैन, अब यो कसरी पत्ता लगाउने? त कृपया ध्यान दिएर सुन्नुहोला। मैले अघि नै भने मूर्ख व्यक्तिलाई उपदेश दियो भनेदेखि त्यो व्यक्ति झन उग्र भएर जान्छ। तपाईँ जतिसुकै प्रिय उपदेश दिनुहोस्, तपाईँ जतिसुकै राम्रो उपदेश दिनुहोस्, ऊ तपाईँको झन दुश्मन बन्दै जान्छ। अब मूर्ख व्यक्ति कसरी चिन्ने? शास्त्रमा बताइएको छ, एक पुत्र, एक पत्नी र शिष्य, यिनले सधैँभरि आफूभन्दा श्रेष्ठबाट ज्ञान लिइरहनुपर्छ, उपदेश लिइरहनुपर्छ। पुत्रले सधैँ पिताबाट उपदेश प्राप्त गर्नुपर्दछ, पत्नीले सधैँ पतिबाट उपदेश ग्रहण गर्नुपर्दछ र शिष्यले सधैँ गुरुबाट उपदेश ग्रहण गर्नुपर्दछ। तर अब मूर्ख पुत्र, मूर्ख पत्नी र मूर्ख शिष्य त्यो जो आफ्ना पिता, आफ्नो पति र आफ्ना गुरुबाट उपदेश ग्रहण त गर्दैनन्, बरु उल्टो उनीहरूलाई उपदेश दिन भनेर अगाडि बढ्दछन्। हो, यिनलाई मूर्ख मान्नु। यो शास्त्रको वचन हो, महापुरुषहरूको वचन हो। त्यो पुत्र मूर्ख हो जसले पिताबाट उपदेश ग्रहण गर्दैन, बरु पितालाई नै यी बुढाले के जान्छन्, म यी बुढालाई सिकाउँछु भनेर विचार गर्दछ। भले त्यो मूर्ख पुत्रले पीएचडी नै पास किन नगरेको होस् र उसको पिता औँठा छाप्ने किन नहुन्, उसले आफ्नो पिताबाटै उपदेश ग्रहण गर्नु पर्दछ। यो शास्त्रमा बताइएको। र जुन पत्नी भलै लक्ष्मीवती नै किन नहुन्, भलै लक्ष्मी पार्वती समान सम्पूर्ण सद्गुणले किन युक्त नहुन्, उनले असद्गुणले युक्त भए पनि आफ्नो पतिबाट उपदेश ग्रहण गर्नुपर्दछ। यो शास्त्रको वचन हो, शास्त्रको वचन हो। र शिष्य जतिसुकै जान्ने किन नहोस्, जतिसुकै बुद्धिमान किन नहोस्, उसले आफ्ना गुरुदेवबाट ज्ञान ग्रहण गर्नुपर्दछ। तर आजकल भइरहेको के छ? पुत्र, पत्नी, शिष्य यी सब अहङ्कारी छन्, यी सब घमण्डी छन्। विशेष गरी यिनीहरू आफूभन्दा श्रेष्ठबाट ज्ञान ग्रहण गर्न चाहँदैनन्। किन ज्ञान ग्रहण गर्ने? म जान्ने छु, मैले सबै कुरा बुझेको छु, मलाई किन सिक्नु पर्यो? हो, यिनलाई मूर्ख भनिएको छ। हेर्नुहोस्, मूर्ख व्यक्ति त्यो हो जो सधैँ ठाडो बनेर बस्दछ। ल ठिक छ, आफूभन्दा नजान्नेकोमा गएर तिमी विद्वान भयो, तर आफूभन्दा श्रेष्ठको, आफूभन्दा सिनियरको अगाडि गएर त कमसेकम तिमी आफूले आफूलाई मूर्ख देखाऊ, आफूले आफूलाई अज्ञानी देखाऊ। तर आजकल यो छैन। आजकल आफूभन्दा श्रेष्ठ, आफूभन्दा जान्ने, आफूभन्दा बुझ्नेको अगाडि गएर घमण्डी बन्ने चलन छ। आजकलको वर्तमान भौतिक शिक्षा बडा खतरनाक, न यहाँ संस्कार छ न शिक्षा छ। हेर्नुहोस्, जब चैतन्य महाप्रभु साक्षात् श्रीकृष्ण सर्वज्ञ, उहाँले भगवद् गीतामा के बताउनु भयो? वेदेश्च सर्वैरहमेव वेद्यो, सम्पूर्ण वेद मैले नै रचना गरेको। स्वयं चैतन्य महाप्रभु उहाँले प्रकाशानन्द सरस्वतीलाई बताउनु भयो, प्रभु कहे सुन श्रीपाद इहार कारण, गुरु मोरे मूर्ख कही करिल शासन, मूर्ख तुमी तोमार नहिक वेदान्त अधिकार, कृष्ण मन्त्र जप सदा यही मन्त्र सार। हेर्नुहोस्, चैतन्य महाप्रभु कहाँ गएर बस्नुभयो? त्यो स्थानमा गएर बस्नुभयो जहाँ सन्यासीहरूले जुत्ता चप्पल खोलेर राख्नुहुन्छ। भित्र सन्यासीहरूको ठुलो सभा लागिरहेको छ। यो कहाँको? इलाहाबादको घटना हो। प्रकाशानन्द सरस्वतीद्वारा नेतृत्व गरिएका महान महान वेदान्तीहरूको भित्र सन्यास सभा चलिरहेको छ र चैतन्य महाप्रभुलाई उहाँले निमन्त्रणा दिनुभएको थियो वेद चर्चा गर्नको लागि। त महाप्रभु कहाँ विराजमान हुनुभयो? महाप्रभु जहाँ ती वेदान्ती सन्यासीहरूले चप्पल खोल्नु भएको छ, हो त्यहाँ गएर बसिबक्स्यो। अनि त्यसपछि आएर उहाँको त्यो विनम्रता देखेर प्रकाशानन्द सरस्वती चकित पर्नुभयो। यति तेजस्वी सन्यासी तर यस्तो विनम्रता, हात समातेर भित्र लैजानुभयो र त्यसपछि सन्यासीहरूको सभामा महाप्रभुलाई प्रकाशानन्द सरस्वतीले सोध्नुभयो, हे महापुरुष, सन्यासीहरूको त एकमात्र कर्तव्य वेदान्तको अध्ययन गर्नु हो, तर हामीले तपाईँलाई देख्यौँ तपाईँ वेदान्तको अध्ययन गर्न छोडेर तपाईँ मान्छेहरू बटुलेर हरिनाम कीर्तन गर्दै हिँड्नुहुन्छ। सन्यासीहरूको त यो कार्य होइन नि, सन्यासीहरूको त वेदान्त दर्शनको अध्ययन गर्नु हो। नाचगान गरेर मान्छेहरू बटुलेर भावुक बनेर हिँड्ने, हरे कृष्ण भन्दै हिँड्ने, यो त सन्यासीहरूको धर्म होइन नि। किन तपाईँले यस्तो कार्य गर्नुभयो भन्दा भगवान्ले भन्नुभयो, प्रभु कहे सुन श्रीपाद यहाँ र कारण, गुरु मोरे मूर्खदेखि करिला शासन। म के गरौँ हे श्रीपाद, म के गरौँ, मेरा गुरुदेवले नि मलाई त मूर्ख होस् भनेर भन्नुभयो। अनि म यति मात्र होइन, मूर्ख तुमी तोमार नाहिक वेदान्त अधिकार, कृष्ण मन्त्र जप सदा यही मन्त्र सार। तिमी मूर्ख हो बाबु, त्यस कारणले गर्दा वेदान्त अध्ययन गर्ने तिम्रो योग्यता छैन, तिमी सधैँभरि कृष्ण मन्त्र जप्नु भनेर मेरो गुरुदेवले मलाई यस प्रकार शासन गर्नुभयो, करिल शासन। म के गर्न सक्छु, मेरो गुरुदेवले मलाई शासन गर्नुभयो। ल हेर्नुहोस्, महाप्रभुको महाप्रभु साक्षात् अनन्तकोटि ब्रह्माण्डका स्वामी, साक्षात् श्री कृष्ण। तर पनि महाप्रभुले यहाँ आफ्नो कत्रो विनयता प्रकट गरिरहनु भएको छ। प्रकाशानन्द सरस्वती र उनका वेदान्ती मायावादी सन्यासीहरूको अगाडि हात जोडेर म त मूर्ख हुँ हजुर, स्वयं भगवान्ले आफूले आफूलाई मूर्ख भनिरहनु भएको छ। स्वयं भगवान्ले म मूर्ख हुँ, म अज्ञानी हुँ, मेरो गुरुदेवले मलाई त मूर्ख होस्, वेदान्त पढ्न सक्दैनस्, त्यसैले के गर्नु, यो हरे कृष्ण महामन्त्र जप्नु, यसैले तिम्रो उद्धार हुन्छ भनेर गुरुदेवले आदेश दिनुभयो। ल हेर्नुहोस्, भगवान् आफूले आफूलाई मूर्ख सोच्नुहुन्छ, मूर्ख भन्नुहुन्छ भन्ने। अब आजकलका मानिसहरू हेर्नुहोस् त, म जान्ने, म ज्ञानी, म सर्वे सर्वा, मलाई सब आउँछ, मलाई किन सुनिरहनु पर्छ? न पुत्रले पिताबाट उपदेश ग्रहण गर्छ, अरे किन यो बुढोबाट ज्ञान लिने, किन लिने, के थाहा छ उसलाई, म स्कुल कलेज युनिभर्सिटी पढेको। पत्नीले पनि त्यही, अरे किन योसँग ज्ञान लिने, के जान्छ यसले, के जान्छ मेरो बुढोले, केही पनि जान्दैन, मै जान्छु बरु उसलाई मै सिकाउँछु, उपदेश दिन्छु। अनि शिष्यले पनि अरे के जान्छ यसले, मै जान्छु। सब भ्रष्टहरूको समय हो अहिले, सब भ्रष्ट। जब श्रीपाद सनातन गोस्वामी चैतन्य महाप्रभुको शरणमा पर्नुभयो, श्रीपाद सनातन गोस्वामीले चैतन्य महाप्रभुले सोध्नुभयो तिम्रो अनुभव बताऊ। तब श्रीपाद सनातन गोस्वामीले भन्नुभयो, जो यत्र महान विद्वान हुनुहुन्थ्यो उहाँले के भन्नुभयो, के आमी केनो आमै जार तापत्राए, यहाँ नै जानी कि मने हित है। हात जोडेर, केवल हात जोडेर मात्र होइन, घाँसको त्यान्द्रो मुखमा हालेर, मुखमा टोकेर, जसरी भेडाले घाँसको त्यान्द्रो मुखमा टोक्छ नि, हो त्यसै गरेर मुखमा घाँसको त्यान्द्रो टोकेर चैतन्य महाप्रभुको शरणमा परेर भन्नुभयो, हे प्रभु, हे प्रभु, मलाई म को हुने थाहा छैन, अनि यो त्रितापबाट मुक्त हुने उपाय के हो नि थाहा छैन, मेरो कल्याण केमा छ, मेरो कल्याण केमा छैन नि थाहा छैन प्रभु, यो संसारमा मभन्दा मूर्ख र मभन्दा अज्ञानी कोही पनि छैन भनेर श्रीपाद सनातन गोस्वामीले भन्नुभयो। जबकि सनातन गोस्वामी भनेको सारस्वत ब्राह्मण हुनुहुन्थ्यो, सम्पूर्ण वेदान्तका प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, भगवत तत्त्व विज्ञ हुनुहुन्थ्यो। त्यसैले त षड्गोस्वामी भनेर प्रसिद्ध हुनुभयो, वृन्दावनका षड्गोस्वामी, जसले हरिभक्ति विलास जस्तो यस्तो अद्वितीय शास्त्र प्रदान गर्नुभयो। केवल यो मात्रै होइन, धेरै दिव्य दिव्य ग्रन्थ प्रदान गर्नुभयो। त उहाँले भन्दै हुनुहुन्छ महाप्रभुसँग, प्रभु मलाई त केही थाहा छैन, म यति मूर्ख, म को हुँ, यो प्रकृतिको कष्टबाट कसरी मुक्त हुन सकिन्छ, त्रितापबाट, मेरो कल्याण केमा छ, कल्याण केमा छैन मलाई थाहा छैन प्रभु। ल हेर्नुहोस्, वास्तवमा त्यो व्यक्ति विद्वान हो जो व्यक्ति आफूलाई सब कुरो थाहा भएर पनि विनम्र बन्दछ। जसरी बाँस हुन्छ नि, बाँस अग्लो हुन्छ तर पनि ऊ झुकेको हुन्छ, हो कि होइन? झुकेको हुन्छ नि। हो त्यसै गरी यो केवल भन्ने कुरा मात्रै होइन, यथार्थ हो। जो व्यक्ति सच्चा ज्ञानी हो, सच्चा विद्वान हो, त्यो व्यक्ति सधैँ झुक्दछ कि आफूभन्दा श्रेष्ठ, आफूभन्दा श्रेष्ठसँग पनि झुक्दछ र आफूभन्दा जुनियर, आफूभन्दा निम्नसँग पनि ऊ के बन्दछ, करुणाले अभिभूत बन्दछ। कहीँ पनि उसको अहङ्कार प्रदर्शन हुँदैन। उसले सबैतिरबाट शिक्षा ग्रहण गर्दछ। आफूभन्दा सानाबाट पनि शिक्षा लिइरहेको हुन्छ उसले। अरे ठुलाबडाबाट त, आफ्नो गुरुजनबाट त उसले जीवनको सर्वस्व ज्ञान प्राप्त गरेको हुन्छ। आफ्नो पिताबाट पुत्रले ठुलो ज्ञान प्राप्त गरेको हुन्छ, पत्नीले आफ्नो पतिबाट ठुलो ज्ञान प्राप्त गर्दछिन्। तर भ्रष्टहरूको समय आयो, सब भ्रष्ट। एकचोटि युधिष्ठिर महाराज र दुर्योधनलाई गुरु द्रोणाचार्यले एउटा काम हराउनु भयो। त्यो काम के थियो? दुर्योधनलाई तिमीभन्दा विद्वान को छ उसलाई म कहाँ ल्याउनु र युधिष्ठिरलाई तिमीभन्दा मूर्ख को छ उसलाई म कहाँ ल्याउनु भनेर आदेश दिनुभयो। र गुरुको आदेश प्राप्त गरी दुवैजना अब संसार घुम्न भनेर निस्कनु भयो र दुवैजनाले मूर्ख र विद्वानको खोजी गर्नुभयो। दुर्योधन आए गुरुकोमा, अनि त्यसपछि गुरुलाई आएर भने, गुरुदेव मैले त दुनियाँमा कुना काप्चा खोजेँ, तर मभन्दा विद्वान व्यक्ति त भेटाउँदै भेटाइन, सबै मूर्ख देखेँ मैले, सबै अज्ञानी देखेँ, त म नै विद्वान रहेछु, बुद्धिमान रहेछु। अनि केही समयपछि युधिष्ठिर महाराज पनि आउनुभयो। युधिष्ठिर महाराज उहाँले आफ्ना गुरुदेवलाई भन्नुभयो, गुरुदेव म यो संसारको कुना काप्चा घुमेँ, सबैतिर हेरेँ, तर कहीँ पनि मभन्दा ठुलो मूर्ख भेट्न सकिनँ। सबै मभन्दा ज्ञानी, सबै मभन्दा विद्वान बुद्धिमान, केवल मै मात्र महान मूर्ख रहेछु संसारमा। त्यही भएर मलाई क्षमा गरी बक्सोस्, मैले मभन्दा महान मूर्ख भेटाउन सकिनँ। ल हेर्नुहोस्, दुर्योधन उसले आएर भन्यो मभन्दा विद्वान कोही पनि मैले भेटिनँ। युधिष्ठिर महाराजले भन्नुभयो मभन्दा मूर्ख कोही पनि भेटिनँ। हेर्नुहोस्, जो सच्चा मूर्ख हो उसले आफूले आफूलाई संसारमा मभन्दा बुद्धिमान, मभन्दा जान्नेस्कार, मभन्दा उपदेशमा पारङ्गत कोही पनि छैन यो सोच्दछ। मलाई किन उपदेश चाहियो, मलाई किन ज्ञान दिनु पर्यो, मै जान्ने, मलाई सब थाहा छ, मभन्दा राम्रो को? जो व्यक्ति खराब हो उसले आफैले आफैलाई राम्रो सोच्दछ, तर जो व्यक्ति वास्तवमै खराब होइन उसले म खराब हो, अरू सब राम्रो, म खराब हो यो विचार राख्दछ। हेर्नुहोस्, यो बडा बडा विचित्रको भाव हो यो। त्यस कारणले गर्दाखेरि एक मूर्ख चिन्नको लागि खासमा गाह्रो छैन। मूर्ख व्यक्तिलाई थोरै सदुपदेश दिने बित्तिकै ऊ सर्पो ठाडो भइसके ठाडो बन्दछ। मूर्ख व्यक्तिलाई उपदेश दिएर कामै छैन। एकचोटि एउटा बाँदर थियो, अनि त्यो बाँदर, अब बाँदरको काम के, बाँदर रुख रुख हाम फाल्छ, कहिले यता जान्छ कहिले उता जान्छ, उसको घर हुँदैन, उसको निश्चित ठेगाना नै हुँदैन। अनि यस प्रकार रुख रुख चार्ने क्रममा बाँदर एउटी भँगेरीको गुण्डेरी आयो। अनि ती भँगेरीले त्यो बाँदरलाई देखेर बडा दया आयो भँगेरीलाई। अनि भँगेरीले त्यो बाँदरलाई उपदेश दिन थालिन्, बाँदर दाई, बाँदर दाई सुन्नु न। बाँदरले भन्यो, के हो? हेर्नुहोस् न, सबैको घर छ, तपाईको घर छैन, तपाई रुख रुख हिँड्नुहुन्छ, वर्षा हुन्छ, जाडो हुन्छ, गर्मी हुन्छ, कमसेकम आफू बस्नको लागि यसो एउटा काम चलाउ घर भए पनि त बनाउनुहोस् न भनेर भँगेरीले उपदेश दिइन्। अनि त्यसपछि बाँदरले त्यो जुन भँगेरीको उपदेश छ त्यो उपदेशलाई कसरी लियो थाहा छ? अरे मलाई उपदेश दिन्छेस् फुच्ची, तेरो उपदेश तैँसँग राख भनेर बाँदरले एक कानले सुन्यो, अर्को कानले उडाइदियो। अनि अब भँगेरीलाई दया जाग्यो। भँगेरीले फेरि पनि त्यो बाँदरलाई भने, बाँदर दाइ, बाँदर दाइ, हेर्नुहोस् न, अब म यस्तो कमजोर प्राणी, तपाईँ मभन्दा कति बलियो, मैले त यहाँ गुण बनाएको छु, मेरो त घर छ, तपाईँ त मभन्दा पनि बलियो हुनुहुन्छ, तपाईँ एउटा घर बनाउनुहोस् न, तपाईँको घर नभएको यो देखेर मलाई दुःख लाग्यो। त यस प्रकार उपदेश दिन्। त्यो बाँदरलाई यति रिस उठ्यो, हैन, यसले मलाई उपदेश दिएर ठुलो पल्टिरहेकी छ, यसलाई देखाइदिन्छु भनेर बाँदरले के गर्यो, तुरुन्त ल जा त भनेर त्यो भँगेरीको त्यो गुणसुण भत्काइदियो र त्यो भँगेरीको जुन चाहिँ अन्डा थियो, अन्डा भुइँमा खसेर बर्बाद भयो। ल हेर्नुहोस्, मूर्खलाई उपदेश दिँदाखेरि यस्तो परिणाम भोग्नुपर्छ। उपदेश त सही दिया हो नि, एउटा सानो घर बनाउनुहोस्, आनन्दले बस्नुहोस्। बाँदरलाई घर बनाउने उपदेश दिएर पनि कहीँ हुन्छ हो। त्यसै गरी अहिले संसारमा मानिसहरू पनि बाँदर जस्तै अधिकांश, उनीहरूलाई न गुरुको उपदेशले काम गर्छ, कुनै गुरुदेव कुनै सन्त महापुरुषकोमा उपदेश सुन्नको लागि जाउँ, उनी बुद्धि नै हुँदैन, बाँदरको जस्तो एकदम एक्टिभ त हुन्छन् मान्छेहरू, यो गरिया त्यो गरिया, एकदमै सक्रिय, बिहान 24 घन्टा उनीहरू व्यस्त, तर त्यो बाँदरको जस्तो व्यस्त। हेर्नु, बाँदर व्यस्त रहन्छ, बाँदर व्यस्त रहेर के फाइदा? केही फाइदा छ? बाँदर व्यस्त रहनु भनेको उसैलाई नोक्सान, कुनै उपलब्धि हुँदैन नि। त अहिले वर्तमान समयमा भौतिकवादी सभ्यतामा बाँदर जस्तो व्यस्तता छ, तर यो बाँदर जस्तो व्यस्तताको आवश्यकता छैन। आवश्यकता के को छ? आवश्यकता स्थिर रहनु, शान्त रहनु, चिन्तनशील हुनु, अन्तर्मुख हुनु। अब बहिर्मुख भएर काम छैन, अन्तर्मुख हुनु, भगवत चिन्तन गर्नु, भगवानको नामको उपासना गर्नु। त प्रिय भक्त भागवत, उपदेश मूर्खलाई दिनुहुन्न। मूर्ख कसरी चिन्ने? अब फेरि म मूर्ख हुँ कि होइन? किनभने यहाँ यो पनि भइरहेको हुन्छ कि मूर्खले हुनसक्छ, मूर्खलाई उपदेश दिइरहेको होला कि। अब म मूर्ख हो कि होइन त्यो पनि कसरी थाहा पाउने? म मूर्ख हो कि होइन यो चाहिँ गुरुदेवद्वारा थाहा हुन्छ। गुरुदेवलाई गएर सोध्नु, गुरुदेव म मूर्ख हो कि होइन भनेर सोध्नु, गुरुदेवले बताइदिनुहुन्छ। यदि हाम्रो गुरुदेव हुनुहुन्न भने हामी मूर्ख भइरहेको हुन सक्छौँ। त्यो भएर गुरुलाई मात्र थाहा हुन्छ कि तिमी मूर्ख हो कि होइन भनेर।